सबैजना जवानहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। विशेष जतिजना तपाईहरूले विवाहको लागि अगाडि सोचिराख्नु भएको छ, यो एकदमै असल कुरा हो। परमेश्वरको डिजाइन, परमेश्वरको आइडिया हो म्यारेज चाहिँ है। जब उहाँले सारा संसार सृष्टि बनाउनु भयो अनि त्यस सृष्टिको एउटा प्रपर शासन गर्नुको लागि यस्तो प्रकारले कि त्यो सृष्टि फस्टाओस्, सुन्दर होस्, बढेर जाओस्, वृद्धि भएर जाओस्, स्वस्थ होस्, त्यसको लागि चाहिँ परमेश्वरले सुरुमा नै विवाह गरिदिनु भएको हामी देख्छौँ, आदम अनि हवाको विवाहलाई है। अनि म थोरै कुराहरू मात्रै हाइलाइट गर्न चाहन्छु, मोस्ट इम्पोर्टेन्ट मलाई लागेको कुराहरू, ताकि तपाईँहरूलाई चाहिँ ज्ञान होस्, उत्साह होस् भनिकन। एउटा कुरो चाहिँ फर्स्ट हामीले बुझ्यौँ कि म्यारेज is God's idea, परमेश्वरको विचार हो। अनि दोस्रो चाहिँ अहिले विशेष गरी जति पनि प्रेमको बारेमा हामीले स्क्रिनहरूमा हेर्छौँ, रोमान्टिक लभ सङ्ग्सहरू सुन्छौँ, रोमान्टिक लभ मुभिजहरू हामी जति पनि हेर्छौँ, मलाई लाग्छ कि यी सबै कुराहरूले चाहिँ जुन प्रकारले बाइबलले प्रेमलाई प्रस्तुत गरेको छ त्यसरी होइन, तर प्रेमको एउटा एउटा पाटालाई मात्रै उनीहरूले प्रस्तुत गरिराखेको छ, जो हेरेर धेरै जवानहरू मोहित भइराखेका छन् अनि यो नै हो, यसरी नै रहेछ भनेर सिकिरहेका छन्। तर वास्तवमा हामीले स्क्रिनमा हेरेको सबै चिटिक्कै मिलेको सुन्दर युवक युवती, सबै मिलेको ब्याकग्राउन्ड, पछाडिको सङ्गीतहरू देख्दाखेरि जसरी हामीलाई विवाह चाहिँ आफै आफ अटोमेटिकली चटक्कै चिटिक्कै मिल्ने कुरा रहेछ भन्ने जुन चाहिँ हाम्रोमा विचारहरू आउँदैछ, त्यो चाहिँ गलत छ है। अनि हामीले हेरेको सुनेको स्क्रिनमा सुनेको हेरेको कुराहरूले चाहिँ धेरै जवानहरूलाई चाहिँ विवाहको लागि मात्रै, विवाह कार्यक्रम, वेडिङ, ग्रान्ड वेडिङको लागि मात्रै उनीहरूलाई तयार गर्दैछ, तर विवाहित जीवनको लागि, एउटा म्यारिड लाइफको लागि चाहिँ तयार गरिराखेको छैन। अनि त्यसै कारणले नै हाम्रो जेनेरेसनमा हामी विवाहको एउटा जीर्ण अवस्था देख्छौँ है। एउटा डेटिङहरू सफल छन् तर विवाह चाहिँ हेलित छन्, हेला भइरहेको हामी देखिरहेका छौँ। तर बाइबलले चाहिँ हामीलाई विवाहित जीवन कसरी सुन्दर, फलदायक, स्वस्थ बनाएर लानु परमेश्वरको महिमाको लागि, त्यो कुरा चाहिँ हामीलाई बाइबलले, वचन, परमेश्वरको वचनले सिकाउँदछ। So do not just get prepared for your wedding day, but you should get prepared for a married life है। त्यसको लागि आज तपाईँहरू यस कन्फरेन्समा हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ फर्स्टमा हाइलाइट गराउन चाहन्छु कि विवाह चाहिँ, लभ चाहिँ अकर्डिङ टु बाइबल चाहिँ फर्स्ट एक्सन हो, त्यसपछि भावना हो है। तर संसारमा चाहिँ हामी भावनामा डुब्ने कुरालाई धेरै प्राथमिकता दिन्छौँ, गीतहरू लेख्छौँ, स्क्रिनमा प्रस्तुत गर्छौँ। तर बाइबल अनुसार चाहिँ परमेश्वरको प्रेम गर्ने तरिका चाहिँ कस्तो भनेदेखिलाई अनि हामीले परमेश्वरलाई इमिटेट गर्नै पर्छ है प्रेमको कुरामा पनि, विवाह सफल हुन, सुन्दर हुनको लागि। अनि परमेश्वरको प्रेम चाहिँ एक्सन फर्स्ट हो, पहिला चाहिँ एक्सन हो, त्यसपछि चाहिँ भावना हो है। बाइबलमा तपाईँले हेर्नुहोस्, परमेश्वरले करारहरू बाँध्दा मान्छे सुन्दर भएर होइन है, अब्राहम सुन्दर भएर होइन, अब्राहमकोमा आफ्नै कमजोरीहरू थियो हामीले पढ्छौँ। यहुदी जाति सुन्दर भएर होइन, इजरायलीहरू सुन्दर भएर होइन, तर परमेश्वरले पहिला उनीहरूलाई प्रेम गर्ने बाचा गर्नुभयो अनि त्यसपछि चाहिँ उहाँले त्यसलाई पुरा गर्नुभयो। पहिला भावनामा डुबेर होइन, तर पहिला चाहिँ उहाँले एक्ट आउट गर्नुभयो, बाचा गर्नुभयो, अनि त्यसपछि त्यो बाचालाई चाहिँ उहाँले एक्ट आउट गर्नुभयो, उनीहरूको जीवनमा पुरा गर्नुभयो। उनीहरू प्रेम पाउने लायक भए पनि नभए पनि प्रेम गरेर परमेश्वरले चाहिँ कार्यमा त्यसलाई पुरा गर्नुभयो। सो त्यो कुरा याद गर्नुहोस् है, love is action first and then feelings. So धेरै हाम्रो समयहरूमा चाहिँ फिलिङ्सलाई प्रायोरिटी दिएको कारणले अब डेटिङमा त मान्छेले है ढाकछोप गरेर सबै आफ्नो कुरूपता कमजोरीहरू छोपेर सक्सेसफुली ढाकेर आफूलाई चिटिक्कै पर्फेक्ट प्रेजेन्ट गरेको हुन्छ है। तर विवाहमा त त्यो कमीहरू लुकिँदैन। विवाहमा त सधैँ चिटिक्कै सबै मिलेको हुँदैन, कमजोरीहरू पनि उदाङ्गो हुन्छ, मान्छेको व्यवहारहरू पनि, उसले मेन्टेन गरेको कुराहरू पनि विवाहमा त मेन्टेन हुँदैन।
अनि फिलिङ्स पनि, फिलिङ्स चाहिँ टेम्पोररी हो है। मकमक कपालमा सुवास नआइन्जेल है, सबै अनुहारहरू चिटिक्कै मेकअप गरेर सजाए जस्तो सधैँ विवाहमा घरमा हुँदैन है, सबै सजिएको हुँदैन। अनि फिलिङ्स चाहिँ मान्छेको टेम्पोररी हो। संसारको प्रेमले चाहिँ धेरै फिलिङ्सलाई महत्त्वपूर्ण ठान्छ, तर त्यो फिलिङ्स चाहिँ केही समय हो, त्यसपछि हराएर जान्छ। अनि फिलिङ्स हराउने साथै प्रेम पनि हराएर जान्छ। यदि त्यो प्रेम चाहिँ फिलिङ्समा बसेको छ भने चाहिँ त्यो चाहिँ आजको संसारको प्राय विवाहको नक्सा हो। हिजो अस्ति पनि तपाईँले जोनी डेप र एम्बर हर्डको स्थिति देख्नुभयो है। विवाहमा त एकअर्काले आफ्नो राइट्सलाई पनि अर्को व्यक्तिको भलाइ र सेवाको लागि कुर्बान गर्न सक्नुपर्छ। जसरी प्रभु यीशु ख्रीष्टले पनि मण्डलीको शिर भएर मण्डलीलाई शोषण डोमिनेट गर्नु भएन, तर मण्डलीको लागि प्राण दिनुभयो। तर यदि विवाह चाहिँ प्रेम चाहिँ फिलिङ्समा मात्रै छ भने चाहिँ अब जोनी डेप र एम्बर हर्ड जस्तो आफ्नो आफ्नो राइट्सको लागि लडाइँ हुने धेरै अहिले, त्यो त एउटा जस्ट इक्जाम्पल मात्रै हो है, but that's happening everywhere around the world. अनि परमेश्वरको प्रेम हामीले देखासेखी गर्नु हो भने चाहिँ फिलिङ्स होस् नहोस्, तर प्रेमको कार्यहरू हामी गरौँ है। मनमा भावना पलाओस् नपलाओस् मायाको, तर एक्सनले चाहिँ हामी अर्को व्यक्तिलाई प्रेम गरौँ, सेवा गरौँ, खुसी बनाऔँ। अनि त्यसले नै फिलिङ्सलाई जेनेरेट गर्छ। अनि त्यो चाहिँ बिब्लिकल लभ हो। धेरैको फिलिङ्स सेलाएर जान्छ अनि प्रेम पनि सेलाउँछ। तर त्यस्तोको लागि चाहिँ तपाईँहरू तयार नहुनुहोस्, तपाईँहरू चाहिँ एक्सनले प्रेम गर्नको लागि तयार हुनुहोस्। अर्को कुरा चाहिँ म हाइलाइट गर्न चाहन्छु, त्यो चाहिँ कमिटमेन्ट। विवाह चाहिँ एउटा कमिटमेन्ट हो है। पहिला आफूले बाचा दिनु, कमिट गर्नु, प्रतिबद्ध हुनु, म मेरो अन्तिम साससम्म यो व्यक्तिलाई प्रेम गर्छु जबसम्म बाँच्छु। त्यसपछि त्यसलाई पुरा गर्नु, त्यो कमिटमेन्टमा आफू बस्नु सधैँ अन्तसम्मको लागि, त्यो चाहिँ विवाह हो। धेरैजना जवानहरू कमिट गर्नु डराउँछ अनि टेस्ट ड्राइभ गर्नलाई लिभिङ रिलेसनसिपमा बस्छ है। हेरौँ है यो मान्छेसँग मेरो कतिको कम्प्याटिबिलिटी रहेछ, कतिको हाम्रो कुरा विचार काम गर्ने तरिका मिल्दो रहेछ, त्यसपछि मात्रै डिसाइड गरौँला कमिट गर्ने नगर्ने भनेर चाहिँ उनीहरू लिभिङ रिलेसनसिपमा बस्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, there is no such thing as perfect compatibility. हरेक व्यक्ति हरेक मान्छे फरक हुन्छ, त्यहाँनिर पर्फेक्ट म्याच भन्ने कुरा चाहिँ हुँदैन। इनफ्याक्ट म तपाईँलाई भनौँ एउटा रेडिकल कुरा, परमेश्वरले धेरैचोटि हामीलाई इम्पर्फेक्ट म्याच दिनुहुन्छ ताकि हाम्रो एकअर्कासँग जिउँदा हाम्रो बेहोराहरू, हाम्रो एक्सपेक्टेसन्सहरू चाहिँ फ्रिक्सन होस् अनि हामीमा ख्रिस्टको सहनशीलता र क्षमा उत्पन्न होस् भनेर इम्पर्फेक्ट म्याचहरू पनि दिनुहुन्छ परमेश्वरले। त्यो पर्फेक्ट म्याच कम्प्याटिबिलिटी भन्ने कुरा चाहिँ मिथ हो, एउटा संसारको भ्रम मात्रै हो। सो धेरैले टेस्ट ड्राइभ गर्छ, लिभिङ रिलेसनसिपमा बस्छ। लिभिङ रिलेसनसिपमा बस्नु चाहिँ ठुलो रिस्क हो। जहिले पनि तपाईँ इन्सिक्योर, मैले कुनै दिन यो मान्छेले भने जस्तो व्यवहार गर्दिनँ है, आज पो मेरो अनुहार सुन्दर छ, सबै चिटिक्कै मिलेको छ, भोलि म सधैँ सुन्दर नहोला है, अनि डरमा बस्नुपर्ने यो मान्छेले मलाई छोड्छ कि, किनकि कमिटमेन्ट त गरेको छैन समाजको अगाडि, परमेश्वरको अगाडि। उसले मन नपरे जहिले पनि वर्कआउट गर्नु सक्छ, जहिले पनि ऊ अर्को सम्बन्धमा जान सक्छ। कस्तो ठुलो इन्सेक्युरिटी, कस्तो ठुलो त्यो भित्र झुक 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 मलाई छोड्छ कि भन्ने त्यस्तो डर र प्रेसर र पीडामा चाहिँ तपाईँहरू बस्नु पर्दैन है। कमिट गरेपछि मात्रै सबमिट गर्ने कुरा गर्नु होला। So marriage is a commitment. यदि अर्को व्यक्ति कमिटमेन्टको लागि रेडी छैन परमेश्वरको अगाडि, मण्डलीको अगाडि भने आफ्नो शरीरहरू नदिइहाल्नु है। हुन त विवाहको अगाडिको सबै सम्बन्धहरू चाहिँ पाप हो, शारीरिक सम्बन्धहरू परमेश्वरले मन पराउनुहुन्न। कमिटमेन्ट नगरिकन जब एउटा व्यक्तिले शरीर दिन्छ भनेदेखिलाई चाहिँ त्यहाँनिर चाहिँ त्यहाँदेखि कहिले जाति नहुने चोटहरू जब त्यो विच्छेद हुन्छ है। सो आफैलाई कमिटेड रिलेसनसिपको लागि नै तयार गर्नुहोस्, टाइम पासको लागि होइन। There is no time for time pass है। टाइम पासमा गरेर लागेको चोटहरू टाइम पास भएर जाँदैन, त्यो सब पर्मानेन्ट रहन्छ है। सो त्यसमा होसियार हुनुहोला।